यो चाहिँ के खोलै हो? यो चाहिँ
टेकौँ म यसमा? टेकौँ म यसमा? हुन्छ? उतै टाढा हान्नु।
फेसबुक राखेपछि कति बनाउँछ हेर्नु।
होइन।
ब्यालेन्स मिलेन।
कामै हो। तपाईँहरू कोही नआत्तिनुहोस्। कामै
यो कतिजनासम्म आउँछ यो? ब्यालेन्स नमिले हो कि? यो कति गहिरो छ अहिले चाहिँ यो? पानी त राम्रोसित, एकदम राम्रोसित बनाऊ। Thank you so much wherever you are watching right now. We have little bit adventure after our fellowship. We have a great time in Padampur with the Chepang people. After that, we just came to Sauraha with some adventure with the Nepali boat. So my wife is really, really scared for a ride. But we have fun, really, we have fun.
हात डुबाउनु मिल्दैन भने होइन?
होइन, नडुबाउनु, अहिले माछाले ट्वाक्क ट्वाक्क औला लग्दैन।
खोइ, खोइ।
कसले? हाम्रो यो लक्ष्मी त्यसलाई टोक्छ? यो लक्ष्मीले टोक्छ त्यसलाई? हँ?
किसिमको बर्छ।
यस्तो
हामी अर्को रुटमा जान्छौँ, त्यहाँबाट
ए भनेपछि यो बाटो अब हामी फर्किँदैनौँ।
फर्किँदै।
मास्तिर डुङ्गा आउँदैन नि विश्वास है। यो साइप्रसबाट आउनलाई त 6 महिना लाग्छ नेपालले यो है।
अर्को त्यो बकुल्ला के हो?
यसको नाम के रे?
एसियन ओपन बिल
हेर्नु न, जोडी जोडी मात्रै बस्छ हेर्नु न। तर एउटा मऱ्यो भने एउटा भोकभोकै मर्छ क्या फेरि यो
हो के हो?
वीरले।
पिरले।
किन डिप्रेसन हुन्छ
कहाँ हो र? मान्छे पनि श्रीमती श्रीमान मरेपछि निराश भइहाल्छ
ओहो, त्यो रातको वरिपरि हो र त्यो।
हो र? ओहो, यिनीहरूको माया त बुझ्दै नसकिने रहेछ नि त।
दिउँसभरि चाहिँ सँगै
सँगै
राति नै
किन त्यो राति छुट्यो क्या?
त्यहाँ पनि रहेछ
त्यो त डेन्जर कि न डेन्जर?
अलि तल आउँछ।
ल त्यहाँ त टन्नै रहेछ त।
टन्नै रहेछ त्यहाँ कुकुला।
यो चाहिँ खतरा खालको हो।
हो भने वाइल्ड
ओ बनाउने
है।
गोही गोही हेर्नु त कति कत्रो गयो हेर्नु।
मेल खतरा कि त्यो
समटाइम चाहिँ अट्याक गर्न आउँछ सर होइन, किनभने हल्ला गऱ्यो भने उनीहरूको आएको ठाउँमा होइन।
ए
हो
अनि त्यतिखेर
भनेपछि उनीहरू यो जाडो कारणले सुतिरहेको हो यिनीहरू।
यिनीहरू चाहिँ कोल्ड ब्लोडेड हुन्छ, त्यही भएर गर्मीमा चाहिँ यिनीहरूको तापक्रम चेन्ज हुन थाल्छ गर्मीमा। यतिखेर भनेको तापक्रम गर्मी
अँ
तापक्रम चेन्ज भएर फुड डाइजेस्ट गर्नलाई यिनीहरू चाहिँ
यिनीहरू मस्त त्यो सुतेको बेलामा जिस्काउनु भएन। हाम्रो आवाज सुन्छ उनीहरूले।
सुनेको छु।
यो हात्ती चढाउने हिँडाउने पनि यही बाटो होइन त। ए गोहीको त जङ्गलै रहेछ नि।
गयो गयो रहेछ नि हेर।
पर्नु भयो।
मयुर मयुर
मयुर हो कि काली छ हौ?
किन ननिकाल्ने है? खोइ कहाँ?
के अरे अँध्यारमा आएर दालमा दैवली बेला त्यस्तो हुन्छ नेपालमा।
तल रहेछ।
त्यो त हुन्छ।
पानी आउँदै रहेछ कोही है, उता हेर्नु है, राइट साइडमा है।
कोही आउँदै
पौडी चाहिँ
खोइ कोही
यो त के हो? उहाँ पर पुगेको।
कहाँ प्रत्यक्ष देख्छ?
के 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 हजुर के के भयो?
प्रत्यक्ष छ त्यहाँबाट फोटो देख्नु त। युद्ध त आक्रामक हुन्छ नि त।
म भएन भने के गर्दैन त्यसले।
भर्खरै खाइदिनु।
दिउँसो एक रात बिताउन सकिन्छ
कहाँ
राति चाहिँ यो एक्चुअली भनेको यो एनिमलको चाहिँ यति हिँड्न पायो भने राइट टाइम हन्ट गर्ने हो।
त्यहाँ राति बस्दाखेरि के के देखिन्छ?
अब दिनमा कुन बेलामा
यो त नेपालीले गरेर त कुरियाहरूले यहाँ चाहिँ अँध्यारो चाहिँ
पोखराको तपाईँको त्यो भनेको त्यसको गहिराइ धेरै
पोखरा भनेको बनाएको ताल हो होइन, यो भनेको नेचुरल।
चाहिँ मलाई बहुत मन पऱ्यो। जङ्गलभित्र बसेको
खोइ मृग
है, यिनीहरूले पकाल्नु हुन्छ नि।
बाघले।
ओहो, कोही कहाँबाट त्यहाँ चिप्सो कुखुरा त्यसले पुच्छर मात्रै ठाडो बनाएर बसेको त्यहाँ चाहिँ। मुख कि पुच्छर चाहिँ?
पुच्छर हो नि, जालेको पुच्छर हो।
मुख चाहिँ कहाँ लगायो त्यसले? मल त धेरै रहेछ है।
मऱ्यो कि क्या हो त्यो?
कहाँ मर्ने हेरेर बसिरहेको।
त्यहाँ
यता आउँछ आउँदैन।
उठ्न म उठ्नु मिल्छ?
यी मुनिबाट छिर्यो।
यो अब यो भोकै अब यो
यो पानीको अन्त कहाँ जान्छ त यो बगेर? हजुर।
बकुला
मयर भाले हो क्या, भालेको माछा जान्छ यो कान्छा। यहाँ त छोरी खतरनाक। अनि उहाँहरू फर्केर फेरि माथि
तर डुङ्गा लिएर आउन त गाह्रो पो हो।
यो पानी हेर्दाखेरि त मरेको छैन क्या।
गाह्रो हुँदैछ भाइ। उहाँहरूलाई अहिलेसम्म त्यस्तो गोहीले केही गरेको छ कि सोध्नु त खोलाको मान्छे। यो खाली राम्रो जान्छ।
थाहा जस्तो लाग्छ अरे क्या त्यसलाई। राजकुमार त्यहाँ खस्यो भने के हुन्छ थाहा छ होला नि फेरि।
हुन्छ। आदरणीय दर्शकहरू, गाइस, आज चाहिँ हामी एउटा चाहिँ यो चितवनको चौरामा आइपुगेका छौँ। डुङ्गा सवारी भर्खरै हामीले चाहिँ गऱ्यौँ, एकदमै रमाइलो, डर डर पनि हुँदो रहेछ डुङ्गा यता उता जाने।
हो, त्यसरी बस्नु, त्यसरी बस्नु।
साथसाथै गोहीहरू विभिन्न प्रकारको देखिँदैछ, ठुल्ठुलो। साथसाथै चखेवा चखेवी भन्ने चराहरू पनि हुँदो रहेछ, साइप्रसबाट आएको नेपालमा पहाड छर्नको निम्ति, र त्यस्ता विभिन्न जनावरहरूको अवलोकन गर्न पाइने रहेछ यस स्थानमा। यसकारण तपाईँहरू पनि यो स्थानमा आउन सक्नुहुन्छ र यो डुङ्गाको सवार डुङ्गा चढेर तपाईँले आफ्नो मनोरञ्जन लिन सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो भाइ हुनुहुन्छ। ल हामी अब अगाडि बढ्नेछौँ, दामी छ। ल के भन्ने, आज हामी चाहिँ यो चितवनको सौरा, यो जङ्गल सफारी र जङ्गलमा छौँ, हामी जङ्गलको बिचमा छौँ। आज भर्खरै डुङ्गा हामीले चाहिँ सैर गऱ्यौँ र यसमा विभिन्न प्रकारका जनावरहरू र विशेष गरेर चाहिँ पानीजन्य गोही चरा, विशेष गरेर यो चखेवा चखेवी भन्ने दुईवटा चरा हुँदो रहेछ, यो सँगसँगै हुँदो रहेछ। अनि त्यसको रोचक पनि हामीले देख्यौँ। अब हामी यहाँबाट चाहिँ त्यो सैर सकेर हामी एउटा चौरीमा छौँ। यो चौरीमा पनि शान्त हामी चाहिँ सर्नेछौँ र सरेर हाम्रो चाहिँ गन्तव्य स्थानमा हामी होइन। त्यस कारण चाहिँ अब यो सुक्खा चौरी छ, यहाँ जनावरहरू त्यति चाहिँ आएको देखिन्न। र हाम्रो चाहिँ अर्को चाहिँ गैँडा हो हेर्ने यो योजना थियो, तर एउटा बुढो गैँडा चाहिँ देख्यौँ, त्यो चाहिँ यो सौराभरि नै घुमिबस्दो रहेछ। त्यो गैँडा चाहिँ फ्रीमा हेर्न पाइँदैछ, पैसा पनि नलाग्ने। तर यहाँको चाहिँ अब अरू गैँडा चाहिँ हामी देखेनौँ आज। अब सायद यो विशेष गरेर चाहिँ साँझ सातको समय चाहिँ जनावरहरू चाहिँ अलिक चहल पहल गर्ने भन्ने हामीले सुन्यौँ। अब हामी चाहिँ यताबाट सिधै लाग्नेछौँ त्यो पुलतिर,
पुलतिर नै सिधा।
सिधा जानेछौँ। अब हामी कहाँ पुग्छौँ फेरि
I don't know.
ल हामीलाई थाहा छैन, तर हाम्रो साथी पुगिसक्यो। अब यो रुखहरू चाहिँ एकदम पुरानो पुरानो छ हेर्नुहोस् है।
अब यतादेखि थाहा छ। यो चाहिँ पुल है।